हेलो नमस्कार सबैजनालाई स्वागत छ मेरो ब्लगमा। आराम सकुशल हुनुहुन्छ होला, हामी पनि आराम कुशलै छौँ। र आज गेस गरिसक्नुभयो होला हामी कता छौँ भनेर। हामी आएको छौँ चपुर। हिजो बाटोमा चाहिँ ब्लग बनाउनु पाएन र आज शुभ बिहानी, बिहानै अर्थात् भगवान्लाई पुज्ने समय हामी चाहिँ जान लागेको छौँ पौराई ब्रह्मस्थान भन्छ होइन। यहाँ चपुरदेखि कति लाग्छ, 15-20 मिनट यस बागमती नपुग्दै आधी बाटोमा हामी त्यहीँनिर अब दर्शन गर्नको लागि जान लागिरहेको छौँ।
20 मिनट। हड्डी त
देव पनि जान्छ होइन?
हड्डी जान्छ।
तिमी त हड्डी नै हो, खेल्ने मान्छेको हड्डी आधा माना चामल अट्छ होला।
झन् यसरी यस्तो यस्तो।
म मेरो त आउँदैन रहेछ, मोटो भएछ। अनि आज हाम्रो चाहिँ माइला दाई, माइली दिदी र अनि छोरो देव, हामी 5जना जान लागेको। ल रेणुका निस्क्यौँ है हामी, अति ढिला भइसक्यो। तिमी त सुसज्जित भएर एकदम चाहिँ नि मन्दिर जाने भनिसकेपछि तिमी त सुरुवाल कुर्तामा टक्क, मलाई पनि दौरा सुरुवाल ल्याइदिएको भए अलि।
दौरा सुरुवाल दाउरा चाहिँ भेट्छ दाउरा। ढिलो भइसक्यो।
ल गाइस बाटोमा भेटौँ अहिले है त।
त्यही भएर नि मलाई
हेला माया छुजिला। ल
ल ऐसा है क्या तुझमें जो मरते हैं हम। बाक त्यो हिजो देखाएको जस्तै भयो। ऐसा है क्या तुझमें मरते हैं हम। ल भएन त्यो कटु अड्क्या जस्तो,
ए नसोचु।
कटु अड्क्या जस्तो गऱ्यो तपाईँले त। देव आइज, यहाँ बस्ने हो त, यहाँ बस्ने हो भन्न। हामी हिँडेको देव यता हेर त, कस्तो भयो तेरो आज ट्रेनिङ?
राम्रो।
देवीले हाम्रो देव लामाले फुटबल ट्रेनिङ गर्न थालेछ हो किन? गुरुले छोड्न दिनु जान दिनुभयो त तँलाई? के भन्नु भएन? के भन्नुभयो गुरुले?
के भन्नु होइन?
गाली गर्नु भएन फुटबल खेल्ने बेलामा कहाँ कहाँ जानुपर्छ भनेर? कसम मलाई अहिले थर्का यार गर्छ त। हाम्रो देवले एउटा फेमस अहिले गीत गाइदिन्छ, त्यसको त देवले सब गाउँछ। पहिला नखिर्नेवाली भन्ने गाउँथ्यो, अहिले के अरे देव के गाउन दुईजना भएर गाउने कि पहिला, तर मलाई सुरुमा आउँदैन के।
गाउँदिनँ। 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 गाउँदिनँ।
हाइलाइटर के अरे लिपस्टिक पिङ पिङ भन्ने क्या, एक नम्बर एक नम्बर एक नम्बर चाल सेकी सेकी गाइदेऊ न,
आउँदैन।
गाउन। मलाई थाहा छ तिमीलाई, मैले अस्ति मम्मीलाई फोन गर्दा तैँले पछाडिबाट गाइरहेको थियो गीत, म सुनिरहेको थिएँ। मलाई उल्लु नबना नि यार, गाउन प्लिज के प्लिज।
अल्छी लाग्छ।
यो त मान्छेलाई मान्छेको अगाडि कहाँ भन्छ, त्यो त फोनमा रेकर्ड गरेर हो, यो त रेकर्ड गर्दा त के को लाज हुन्छ र। ल गाउँ दिदी, दिदी त्यहाँ हिँड्नु सोध्नु लड्डु पाउँछ कि पाउँदैन, म त पत्याउँदैन। लड्डु पाउँछ पौराइमै? पाउँछ? तेरो बाउ छोराले भने पाएन भने फेरि मैले जाने खाने।
पहिला पहिला पाउँथ्यो, अहिले चाहिँ पाउँदैन।
ए पहिला चाहिँ पाउँथेन भन्नु पऱ्यो। लड्डु पाउँछ त्यहीँ?
चप चप
को यो क्यामेरामा आउने मान्छेहरू को भन्दा तेरो को पर्छ? तेरो को पर्छ त्यो मान्छे?
देवकी लामा।
तेरो को हो त देवकी लामा? देवकी लामा तेरो को? तेल छैन?
बाई।
ए देवकी लामा तेरो को?
मामा।
ममे ममे। अनि तँलाई फुटबल खेल्न मन लागेन? फुटबल छोडेर आइस त आज। दुइटै मन थियो होला, तर यता यसो हामीसँग आउने अलिक धेरै मन भयो होला हो, यस्तो लाग्यो होला। फुटबल त भोलि पनि खेल्छु, आन्टीहरूसँग भोलि पौराइ जान त पाउँदैन भनेर सोच्यो होला।
बनाएछ है।
यहीँबाट देख्ने रहेछ नि, यहीँ पुग्छ लड्डुहरू।
ए त्यस्तो बनाएछ यहाँ त यार। मन्दिरमा त्यो बेच्ने रहेछ, पहिला त थिएन नि त देव यस्तो
थिएन
थिएन के साँच्ची, कस्तो यार। आइज
थिएन, ए थिएन, यो चाहिँ थियो।
लो के गर्यो? ए साथीले त बिर्सेछ।
को भेट्छ नि अहिले माइक त बनाउनु पारेर
अब हामी यहाँबाट मन्दिर छिर्छौँ। पहिला जस्तो सामानहरू प्रसादीहरू यस्तोहरू बेच्ने ठाउँ थिएन, अहिले चाहिँ यस्तो पनि राखेको रहेछ। राम्रो व्यवस्थित हुँदैछ मन्दिर।
पुरा नक्सा अर्कै ठाउँ देख्यो कि
लड्डु।
अप्ठ्यारो भएन।
देव
ननापिकन घर बनायो, आफ्नो जग्गा अरू ठाउँ गयो, अरूको जग्गा आफ्नो पऱ्यो।
देव आइज
अब के गर्नु, त्यत्रो घर बिल्ड कसले भत्काउनु न के के
मिल्नु पर्यो
अब बेचबिखन
त्यही त मिल्नु पर्ने भन्नु पऱ्यो।
किनबेच,
अब मिल्नु पर्ने
अब किनबेचतिर जानु पर्यो।
त्यस्तो है।
कस्तो त नहेरिकन बनाएको त
अमिनी हो क्या तिमी?
लड्डुहरू त पाउँदैन होला मिल्ने। फ्रेस लड्डु हो नि यो।
यस्तो भइसक्यो भने के थाहा उसलाई, पहिला आएको यस्तो
यस्तो थिएन नि त हामी अब पहिला आउँदा, पहिला धेरै पहिला पनि होइन।
पूजा सामग्री बेच्ने।
यो कति भयो यस्तो राख्नु थाल्नु भयो?
पहिला पहिला भइसक्यो, लेट भइसक्यो।
भइसक्यो नि 8-10
कति वर्ष
8-10 वर्ष हो।
ए होइन होला,
यसरी बेच्न थाल्नु भयो?
म यहाँ 10 वर्ष भइसक्यो बसेको।
होइन यसरी थिएन नि त पहिला त।
यस्तो हुन्थ्यो कि यताबाट आउँदैन कि उताबाट सिधै आउँथ्यो होला कि, यता नछिरेपछि यता देखेन नि त। लड्डु कति लगाइदिउँ?
कसरी हो लड्डु?
300 रुपियाँ किलो, 10 रुपियाँ छ। कति हाल्नु?
ओ यही बाटो होइन, त्यही सानो पुल तरेर हामी भने क्या आशा दिदीको बुढा, आशा दिदी
10 किलो
हालिदिनु न आधी किलो। कति आउँछ?
हामी परेवा उडाउने बेलामा
कतिवटा जति आउँछ आधी किलो?
केही पनि थिएन त यस्तो त।
15वटा।
परेवा किन्नु कहाँ उहाँ कसको घरमा गएर परेवा किनेर ल्याएर उडाएको हो नि।
राख्न चाहिँ पहिलेदेखि राखेँ, तर कहिले काहीँ कहिले शनिबार शनिबार मात्रै राख्ने गरेको थिएँ कि। अनि अहिले अब यो 4-5 वर्ष 5 वर्ष जति भयो चटहरू बनेको चाहिँ।
त्यही त अहिले त पुरा मन्दिरै जस्तो।
फुल चाहिँ छ। अरू के किन्नुपर्छ?
देवनारायण ओइ
नरिवल किन्ने हो?
हालिसकेँ मैले नरिवल चुन्नी सबै हालिसकेँ।
के छ तँलाई? अरूको अगाडि चाहिँ एकदम लाज लाग्छ तँलाई होइन?
उयो फुल ल्याउनु भएको लोटाहरू
फुल छ, फुल अगरबत्ती सबै छ।
हालिदियो त अगरबत्ती ल्याउनु।
ए अगरबत्ती छ,
तैँले जल बोक्नलाई लोटा ल्याएछ?
छ।
नल्याए यहीँ छ नि एकछिन
अँ यत्रो क्या?
ए ल्याउनु हालिदियो।
ल
आइज देव,
देव आइज,
पैसा अहिले आएर
290 भयो ल।
खै त्यो दिनु एकछिन चाहिन सक्ने स्थिति देख्दैछ त। छोडिदिन्छ होइन, यसले त ढलाउँदो रहेछ यार माथि नै। देव यता हेर, तँलाई लाज लाग्ने तँलाई अरू बेला हँ? यता हेर।
क्या
बा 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 आइज तँ र म सँगै हिँडौँ। अन्टी पानी भर्न जानुहुन्छ है।
बस्नु।
ओके देव, आज के के ट्रेनिङ गऱ्यो भन्?
केही गरेन, केही गरेन।
यसलाई भन्दैन कि यसले, किन केही गरेन? मैले हेरेँ सबै गरे, सब मैले हेरिरहेको थिएँ।
हडल्सहरू कोनमा मार्करमा के के गऱ्यो भन्?
मार्कल हुने थियो।
त्यो मार्कर कोन हडल्सहरूमा गरेन आज? ड्रिलहरू यताउतिहरू हेरिरहेको थियो हामी माथिबाट।
गऱ्यो। कोनहरूमा तिमीले जम्प गरेन, उफ्रेन?
कोन गरेको थियो,
अँ
कोन मे
कोन गरेको थिएन,
गरेको थिएँ, मैले देखिरहेको थिएँ।
कोन तैँले र दिपले कोन बोकेर गयो होइन?
कोन भनेकै छ क्या त्यो यता चुच्चो चुच्चो।
निलो कलर र रेड कलरको कोन बोकेर गयो भने तिम्रो दुईजनाले, अनि त्यसलाई कोन त भन्छ नि।
दी भएन त्यो। थाहा
साउन लाग्यो कि लागेन छोरो? हातको मेहेन्दी देखाइदियो त, साउन लाग्यो कि लागेन? साउन त लागेन, देखा यस्तो देखा न। ओ यार साउन लागेछ। बेटा कि बेटी हो?
बेटी।
बेटी हो। लड्का हो कि लड्की हो हाम्रो देव? तिमी छोरी मान्छे हो? यो चाहिँ रौतहट जिल्ला बागमती वारी भनौँ न, बागमती पारी त सर्लाही भइहाल्यो, रौतहट जिल्लामा पर्छ। यो पौराई ब्रह्मस्थान भन्ने मन्दिर हो, ठाउँ हो। यहाँ चाहिँ शिवकै होला होइन सायद मन्दिर, शिव मन्दिर हो। यहाँ चाहिँ म चाहिँ 4 वर्ष अगाडि आएको थिएँ। विशेष गरेर यहाँ परेवा उडाइन्छ होइन भाकलर।
4 वर्ष अगाडि मात्र होइन, हामी पछि पनि आयो त मैले दिदीहरूसँगै।
ए विशेष यहाँनिर चाहिँ परेवाहरू चाहिँ उडाइने गरिन्छ, भाकलहरू राखेर। पहिला 4-5 वर्ष अगाडि आएर परेवा उडाएको थिएँ, अहिले निकै परिवर्तन भएछ।
ए आमाले परेवा पायो भने उडायो भन्नुहुन्छ थियो, अब कता
अलि सुन्दर रमणीय बोट बिरुवाहरू रोपेर
परेवा पाउँछ त।
कहाँ पाउँछ?
ऊ देख न, ऊ माथि हेर्नु न,
अलिकति चाहिने व्यवस्थित बनाउनु भएको रहेछ। फोहोर फ्याल्ने भाँडाहरूदेखि लिएर सबै कुरा व्यवस्थित छ एकदम।
राम्रो भएछ है, ठुलो।
परेवा लिएर आउनु न। ए परेवा पकाएर घर लिएर जानु पाउँछ,
सक्सेस भयो भने पकड त, थाली ल्याएन
परेवा पक्रेर घर लग्ने किन? किन देव भन्नुहोस्, भन्नुहोस् किन?
हिँड कि भन्दै न। ल ल यो बोका तिमी हात धोयो ल
पकाएर खान।
तँलाई मासु भनेपछि जे पनि रुच्छ होइन?
यिनीहरू ल
जे पनि रुच्छ। आफ्नै हात खा न त, आफ्नै हात खा, चपा चपा।
मासु नै होइन
मासु त हो नि तेरो हात। तेरो चस्मा बोक बेटा, चस्मा
हजुर। चप्पल
चस्मा भन्छ अहिले चप्पल।
बोतल ए
गोजीमा हाल्न त
गोजी त छैन होला।
देव
खै दिनु पानी दिनु।
आओ, देव आओ।
झऱ्यो पानी,
झरोस् चप्पल त्यति होला होइन?
जुत्ता खोल्ने हो।
खोल्ने त हो त, खोल।
जुत्ता मोजा सबै खोल्नु जाउँ न।
मोजा चाहिँ नखानु।
खोल,
मोजा त मैले भइहाल्छ नि खोलेन भने त।
मैलो हुन्छ फेरि खोलेन भने।
खोल।
मोजा पनि अहिले उता खुट्टा धोएर अनि लाउने
सरी।
बुझिस्?
कता साँच्चै गणेश भएको
यहाँ हो फेरि गणेश। पहिला त्यहाँ गणेश
ए मौरीहरू
मौरी गुलियो हुन्छ, त्यो गुलियो कारणले जहाँ गुलियो त्यहाँ मौरी गुलियो भने जस्तो छ। अनि
आउनु
हस्
सबै हाल्यौँ है।
के हुन्छ टिकाहरू फुलहरू चढाउनु, उ त्यो उयो पनि छ, सबै हेरेर चढाउनु।
ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
यता यता
मङ्गलं भगवान् विष्णु मङ्गलं मङ्गलं पुनरीकाक्ष मङ्गलाय तनो हरि।
पूजा फुल चढाउ। यहाँ तपाईँ पनि पूजा गर्नु, फुल चढाउनु न।
सर्वं भवन्तु। बाबु त्यो नरिवल त्यहाँ राखेर यसो पूजा गरेर है छोरी।
हस् नरिवलमा
अँ त्यो चाहिँ त्यहाँ नराख्नु है छोरी, यसो देखाएर उयो त राखिदिनु अगरबत्ती।
यो नरङ्गी हाल्दा हुन्छ।
त्यहाँ हाल्दा ल भइहाल्यो, प्रसाद हालेर
अरू त सब ठिक छ होइन?
सबै ठिक छ, ठिक छ छोरी। यहाँ पूजा यसो गर्नु है बाबु, यसो त्यहाँसम्म देखाएर
हजुर,
बाबुले फुटाउनु, बाबुले
हस्
त्यहाँ राख्नु
खोइदिनु नि, म समाइदिन्छु। ल जानु।
बाबुले त्यसलाई एकैचोटि बाबुले फुटाएर त्यहाँ जल चढाउने है,
हस्। भित्र चढाउनु जल।
भित्र हो। एकैचोटि त्यहाँ हान्नु त पसेर हान्दा फुटोस् है बाबु। हौ मङ्गलं भगवान् विष्णु हरि ओम स्वस्ति न इन्द्रो स्वस्ति न फुट्छ बाबु। आऊ छोरी यता, स्वस्ति न भवन्तु स्वस्ति न छोरी यता, स्वस्ति न भवन्तु। ल्याऊ यो भित्र राख्ने त्यहाँ। यो चाहिँ प्रसाद लगायो हुन्छ छोरी, यो चाहिँ प्रसाद लगायो हुन्छ। अब यताबाट पूजा गर्दै
कस्तो राम्रो हेर्नु न पहेँलो कलर।
ल हाम्रो चाहिँ पूजा आराधना सकिसकेको छ लगभग। अब बाजेको हातबाट, पुजारी बाको हातबाट टिका लाउँछौँ, त्यसपछि हामी निस्किन्छौँ। पैसा छ पर्समा छ।
हरि ओम स्वस्ति न इन्द्रो स्वस्ति नः पृथ्वा स्वस्ति नः भवन्तु स्वस्ति न शान्ति राहु शान्ति शुक्र शान्ति शनि सङ्कटा उल्का भ्रामरी नवैकर शान्ति होस्। भगवान्ले रक्षा गर्नुहोस्, घरमा सुख शान्ति होस्, सकल परिवारमा शान्ति होस्, आँटेका कामहरू पूर्ण हुन्, सधैँभरि भगवान्ले दृष्टि दिनुहोस्, रोग व्याध नलाओस्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कस्मिन् दुःख भाग् भवेत्। नारायण भगवान्ले रक्षा गर्नुहोस्, सधैँभरि भगवान्ले दृष्टि दिनुहोस्, अगाडि बढ्ने कामना मिलोस्। सर्वं भवन्तु हो बाबु।
जित्छ क्या हो पारसलाई यसले त आम्मा।
हरि ओम स्वस्ति न इन्द्रो स्वस्ति नः पुरुषवा स्वस्ति न भवन्तु स्वस्ति न शान्ति राहु शान्ति शुक्र शान्ति शनि सङ्कटा उल्का भ्रामरी नवैकर शान्ति होस्। भगवान्ले रक्षा गर्नु, घरमा सुख शान्ति होस्, सकल परिवारमा शान्ति होस्, आँटेका कामहरू पूर्ण हुन्, सधैँभरि भगवान्ले दृष्टि दिनुहोस्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कस्मिन् दुःख भाग् भवेत्। नारायण भगवान्ले रक्षा गर्नु। सर्वं भवन्तु।
देबु आऊ
परेवा
पर्दैन अब।
हाम्रो चाहिँ पूजा आराधनाको कार्य सम्पन्न भइसकेको छ। अब हामी चाहिँ घर फर्किन लागेको। देव, तिमीले प्रसादमा के खायौ?
लड्डु।
लड्डु भनेपछि तिमीलाई अरू मन नपर्ने रहेछ, लड्डु खाने रहेछ। म पनि ट्राई गर्छु लड्डु।
ल
हो त्यही त, हामीलाई मालुम छ क्या कहाँ से खाने कहाँ से नखाने। बच्चा गर्नुहोस् पुरा।
बडी बिल्डर
नरिवल मिठो कि लड्डु मिठो बेटा? प्रसादमा नरिवल मिठो कि लड्डु?
लड्डु।
लड्डु गुलियो भएको भएर।
ओ
ओ my God, उसलाई त यार आन्टीले दिएको दिए गर्ने। र यहाँ मन्दिर परिसरको बाहिरपट्टि चाहिँ विशाल शिवको मूर्ति देख्न सक्नुहुन्छ। आमामामा विशालै छ नि हैट। ल महादेवको स्वरूप भनेको यस्तै हुनुपर्छ, एकदम ठुलो जिउ खतरा। रेणुका यहाँ आऊ त, तिमीलाई नमस्कार, तिमी यहाँ आऊ त।
अघि भर्खर मैले त वहीँ देखेँ नि।
यो मूर्ति अगाडि अगाडि ढल्न आएको जस्तो देख्छु। यहाँ आऊ त, म तिमीलाई देखाउँछु कसरी। यहाँ आउनु, यहाँ आउनु पहिले। ल ल जाऊ पूजा गर। यो ठ्याक्क आकाशलाई बादललाई हेरिराख्नुपर्छ, यो मूर्ति अगाडि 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 आएर ढल्दै गरे जस्तो देखिँदो रहेछ, होइन त? हो कि नि देव लभर?
ती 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 गरेर
यो यस्तो तिमी यो ठ्याक्क आकाशलाई हेर होइन, यता यहाँबाट देखिँदैन कि अलिक पहाडीबाट क्या,
कस्तो हुन्छ अरे?
ती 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 गर्दा
यसरी हेर होइन। अहिले चल्यो भने यो आकाश सलल्ल गएको थियो क्या, बादल उ त्यो डल्लो बादल गयो क्या, अनि त्यो मूर्ति चाहिँ बादल चलेको अनि मूर्ति चाहिँ यसो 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 भएर आएर ढले जस्तो लाग्ने क्या।
ए बादल चलेको भएर यति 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 गर्दै आएर त्यसलाई त।
ल म नि दर्शन गर्छु। यो पहिला यो मात्रै थियो क्या, अहिले थिएन। खै दाइ फोटो खिचिदिनु त एउटा। भाइ के छ हालखबर? देव तँ पकडी। आज कटु जर्सी मात्रै लाएर जानु पऱ्यो मामा, खै कोही खेल्नै आउनु भएन कोही पनि।
भाइजी सन्चै यहाँ देखाइदेऊ, पूजा गर्न आउनु भयो भनेर सोध न।
गार्जियन नि
आया बगान हेर्दिनँ हेर्दिनँ।
पूजा गरिसक्यो? अँ निस्केको अब हामी त। ल
मलाई के किनिदिनु है बन्दुक।
के किनिदिनु हो? यता हेर त, बन्दुकले के गर्ने हो र?
बन्दुक र चिप खेल्ने हो।
भोक लाग्यो भन्दै त खानेकुरा किनिदिनु भने होला भने त मलाई केही किनिदिनु है बन्दुक रे लास्टमा त।
क्यामेरै अन थिएन ए। के किनिदिनु देव तँलाई?
बन्दुक
ओइ पुजारी बोय हो क्या हो? पुजारी बोय
दिएर ऋण अहिले अल्झेर सबै।
चढाउलास् भगवान्लाई एकैचोटि सबै। मम्मीबाट हुन्न रे, हुन्न रे क्या
मम्मीलाई नल्याउ न भनेको आन्टीलाई देऊ।
किन
फेरि
कस्तो किन खालि क्वेसन गर्छ क्या मलाई त।
बन्दुक किनिदिनु मलाई।
बन्दुक।
कसलाई मार्ने?
ओ यहाँ आइज, तँलाई बन्दुक चाहिने मन्दिर आएर कति दिनु पर्यो?
के हो र?
पर्दैन क्या त्यस्तो तिमी।
बन्दुक
ए होइन, यस्तो हुँदैन, यस्तो
ओइ मैले काठमाडौँबाट ल्याइदिएछ त, योभन्दा राम्रो ल्याएको छ त
राम्रो हुँदैन।
काठमाडौँबाट।
कहाँ?
ल घर जाने बित्तिकै दिन्छु, दिएन भने मलाई मुखै मुखमा हान। ल
अरे छोडिदे यसलाई। अस्ति म मनोकामना जाँदा पनि ल्याइदिएको कि शशि मनोकामना जाँदा नि एक सेकेन्डलाई नि बनाउँदैन।
काठमाडौँबाट लिएको छु। ओइ बेटा बेटा काठमाडौँबाट ल्याएको छु भनेर बुझेन?
अङ्कलले ल्याइदिनु भएको छ र अहिले पर्दैन के।
अब न यसले खेल्ने हो फुटबल खेल्ने उमेरमा भाँडा कुटी।
अर्को सानो खालको लिने त छोटोवाला नि छ, 70 80।
ओइ ड्राइभर, ओइ
छोटोवाला लिने यस्तै छ।
यहाँ सुन है, ओ यहाँ, ओ यहाँ आइज देव, यहाँ आइज, यहाँ आइज।
नाना नफुकाले आमा फुकाइसक्यो हेर।
तँलाई काठमाडौँबाट योभन्दा राम्रो कति त यो 200 भन्छ, मैले 5000मा ल्याइदिएको छु काठमाडौँबाट।
यसले कहाँ भन्छ लिँदैन।
ल
ल भने
जा त्यही ठिक छ, क्यार क्यार ल।
नयाँ आइटम देखाउँछ।
अनि ल आइटम नयाँ रे।
हो सानवीले पनि हेर्छ, सानवीले पनि हेर्छ त्यो भयो भने, सानवीले पनि खेल्छ बाबु त्यो भयो भने हुन्छ।
ल यस्तो बजाउँछ गाडीमा। ल
के आज आउँदैन
ठुलो मम्मी घर हामी गइहाल्छौँ नि त अहिले माम खाएर।
आइहाल्छ नि।
ल हेर ल उयो
किन
ठुलो मम्मी घर जान्छ नि त हामी, बहिनीले पनि खेल्छ नि त यही।
बरबर गर्दै हिँड्यो क्या।
त्यो भयो भने दिदीलाई पनि हुन्छ, निम्सा दिदी तिमीलाई बुनुलाई सबै
हुन्छ
बोल।
सके बन्दुक
यो हुँदैन कि मलाई त्यो देवले म काहीँ लाँदिनँ फेरि यस्तो गऱ्यो भने
छोडिदिनु ल।
चाहिँदैन।
ओइ थाहा छ क्या, सुन सुन, मैले तँलाई
पर्दैन र के कस्तो ज्ञानी छ तिमीहरूलाई के थाहा।
पर्दैन पर्दैन
बरु खानेकुरा किनिदिनु न त होइन।
जाने बित्तिकै ल्याइदिनु मलाई ल अनि ल है, बुझ्यो? काठमाडौँ ल्याइदिन्छ क्या, बुझ्यो नि, बुझ्यो नि?
ल यो लिएर हिँड,
मेरो बेटा त्यस्तो हो त होइन नि त, होइन त्यस्तो होइन। ल बुझ्यो, होइन उसले भइसक्यो।
खानेकुरा किन्न त ले सानो के
ज्ञानी छ
ए
कुरकुरे त
बुझायो भने बुझ्छ यो फेरि।
अँ
कस्तो
यहाँनिर छ हाम्रो भाइ, हो त है।
ल
यो त कस्तो बहिनीलाई त कति माया गरेर सम्झाउँछ।
ज्ञानी
लिन्न।
ऊ त्यो खानेकुरा किन नि त, लु खानेकुरा हेर त जाउ त मम्मीले किन्नु।
ए ल ल ल ल लिँदै लिँदै लिँदै,
खाँदैन म।
ल लाली मैले त लि भनेको त नि अघिदेखि। ल ल ल दिनु 200 अहिले लिन्छ बाइकमा, म दिइहाल्छु नि।
अब
यो त ठ्याक्कै म जस्तै।
पर्दैन के ल पर्दैन के छोड्दै
दिनु
छोडिदियो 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 छोडिदियो,
त्यसले मान्छे
एकछिनलाई हो कि यसको घुर्की छोड्दैन, यस्तो कुरामा धेरै जोड दिनु।
लिन्न भने चाहिँ लिन्न, लिन्छु भने चाहिँ लिन्छु।
अँ भरे बरु
घाम
म जस्तै रहेछ यार यो, रिसाएपछि खाँदै नखाने क्या। त्यो सुरुमै माग्यो भने दियो भने दियो, दिएन भने पछि मलाई नि लास्ट टाइम त्यो चित्त दुखेपछि।
पहिला होइन, पहिला यस्तो थिएन, यो अहिले आएर लास्टै ज्ञानी छ।
अब के त, अब के
जाने
पहिला
गएर पकाउनु पनि पर्छ अरे हामीले नै। कुखुरा आयो अझै
कहाँबाट
झाऱ्यो अनि बुवा कुखुरा काट्ने के के गर्दा गर्दा बुवालाई टाइम।
ए भ्याउँछ है 9 बजे भर्खर। के खाने छोरालाई भोक लागेको तर आऊ खाने चाहिँ खाऊ, भोक लाग्यो नि मेरो सानोलाई।
यो त सेलरोटी रहेछ त, सेलरोटी खाऊ।
होइन ह्याप्पी मम्मी
ए ए बा अरे बा, फुर्ती ज्यादा। उता उता
ओइ तँलाई मैले सुरुमै किन लि भनेको क्या,
हिँड्नु न है भित्र।
के थाहा त अब ठाउँ यहाँबाट भनेर किचनै जस्तो लाग्यो, अनि
पैसा तिर्ने मम्मी हो कि म हो? ल
पकाउने किचन चाहिँ
हिँड्नै अप्ठ्यारो भयो।
मैले त लि भनेको त हो नि।
हो, बस्ने चाहिँ उता हो।
यता हावा लाग्दो यार।
होइन बुढो, यसो मम्मीले पैसा दिन्थ्यो कि मैले दिन्थेँ, आज अङ्कलले दिन्थ्यो भन्न।
अँ
फेरि मुख नबिगार्न यार, घरमा छ भन्छ बुझ्न
अनि हामीले किन त, हामीले त किन त भनेको थियो नि तँलाई, त आफै नकिने त हो नि।
अनुहार न दनुहार पाण्डे सुनुवार।
मुख बिगार्ने के खालि
ए पाण्डे, यता चुलबुल पाण्डे।
के खाने
हुन त खासै राम्रो अनुहार त होइन, रिसाउँदा त झन् गोबरै देखिदियो नि।
के खाने के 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 सेलरोटी चना
लगाएर यहाँबाट वीरगञ्ज पुगेर वीरगञ्जबाट घर आउन्जेलसम्म नबोलाएर पानी पनि नखाले हुन्छ त्यस्तै हुन्छ।
फका देवलाई फका।
अब जान, अब सानो बस्नु दिने यार, रिस उठ्यो भने।
मैले के सानो खाने हो रोटी
यो चनामा चाहिँ के हो यस्तो क्या?
चनाको कलरै कालो हो क्या।
हो
खान्छ भाइले अन्डा खाऊ ल, त्यस्तो भन्नुहुन्न नि, बल्छी जानु पर्दैन।
चना खाँदै
आजै विवश गएको, आजै फेरि यो छिटो आयो
विवश रातो रातो लुगा लाउने विवश थियो हो, विवशलाई त्यस्तो गर्न नआएको है।
के हो विवाह भने?
हो। यतापट्टि झन्
है
म यसो
दिप भनेको छैन दिप,
मैले माथिबाट हेरिरहेको थिएन।
दिप भनेको त कम हरामी त, उहाँ यत्रो टाउको फुटाएर टाँका मारेर साइकलबाट उत्तानो
किनिदिन्छु, अर्को पनि टिङटिङ दियो पनि किनिदिन्छु के तँलाई एउटा
म चाहिँ रातो लुगा लाउने दिप भनेर पो दिप रहेको भने।
होइन।
दिवस सुन, तँलाई बन्दुक किनिदिन्छु, बहिनीलाई झिन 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 गर्ने किनिदिन्छु, अनि दिपसँग दिदीलाई के किन्ने खाने गएर।
दिवस
ल
निमिषा त बिचरा के बिचरा हो त्यो पनि त म हामी आमा छोरा मिल्नुपर्छ पर्दैन, हामी त पार्टनर हो नि त दुइटा त।
ल यो म चेस गरेर खान्छु क्या।
ए सेम हो हामी त पार्टनर, हामी त अहिले भरे चोक जान्छ मोमो खानुपर्छ, चोक गरेर मोमो खाने हो नि आज हामी।
अहिले भर्खर भोक लाग्यो भने नि तैँले।
जेसुकै अस्ति मैले आज यसलाई जे पर्ला पर्ला म घुमाउनु लान्छु भने मैले ल ल न भरत लगेँ
बर्गर हाउस लाग्छ म आज।
ल बर्गर हाउस जानुपर्छ
दिउँसो, तर बेलुका नजाने बिचरा।
नलाने के छोड्दैन।
बेलुका त होइन।
निम्सालाई पनि लानुपर्छ है, निम्सालाई छुटाउनु हुँदैन, चित्त दुखाउँछ दिदीले।
म खाँदैन।
मैले खुवाएको त खाएँ। अङ्कलसँग त ठुलो रिस है।
अलिकति कति बजीतिर 2-3 बजीतिर जाने बर्गर हाउस।
अँ
यसलाई एकदम मनपर्छ के अरे फ्रेन्च फ्राई, त्यो किनिदिनु पर्छ।
लेग पिस नि।
मैले घर बनाएर खुवाएको एक दिन फ्रेन्च फ्राई कस्तो राम्रो भएको थियो।
मिठो भएको थियो, होटल जस्तो भएको थियो।
अँ भएको थियो कि थिएन लु भन त बाबु?
थिएन।
टोमेटो सस पनि थियो कि थिएन ल भन त?
थिएन।
थिएन?
टोमेटो सस भए पनि आलु होटलको जस्तो भएको थिएन होला।
अँ थियो। पहिला मजाले धोएर
थिएन।
थियो अरे त।
थिएन।
पानीमा सर्र उसिनेर त्यसलाई फ्रिजमा राखेर अनि पछि फेरि तेलमा तारेर दिएको यसलाई मैले।
मोबाइलबाट हेरेर सिकेँ।
मोबाइलबाट सिकेँ नि, जेबाट सिकेँ नि, तैँले त जस्तो भने त्यस्तै बनाएर खुवाएको छ यसले मलाई। यसलाई मैले थाहा छ के भने तिमीहरूले खान्छु भनेपछि मैले यसलाई के गरेर हुन्छ खुवाएकै हुन्छ।
होइन।
अङ्कल तैँले एउटा कुरा, अङ्कल रिसायो भने चाहिँ त बर्गर हाउस नै
खाँदैन।
त्यो अर्को पनि लिन जानुभयो क्या बिस्तारै किनेर देबो।
जाँदैनस्, बन्दुक पनि पाउँदैनस् ल।
के?
थाहा छ कि यसले खाँदैन कि अब
अब तैँले खाइनस् भने त तँलाई आज कहीँ नलाने रे, खाइस् भने अनि तैँले बर्गर हाउस र डिपार्टमेन्ट जान पाइस्।
ल नलानु। नलानु।
बाजी पछि अङ्कल र मेरो अङ्कलले तैँले अन्डा खायो भने आइसक्रिम खान लान्छ अरे बाजी, खाँदैन अरे तैँले।
म आइसक्रिम खुवाउन लग्छु, बाबाले डिपार्टमेन्ट के अरे बर्गर हाउस लग्छ अरे,
त्यो किन भनेको थाहा छ?
खाँदैन कि अब मलाई थाहा छ
आन्टीले होटल तराई।
तँलाई खुवाउनलाई भने होइन, बाजी त बाजी
खान्छ नाटक
यसको बानी मलाई थाहा छ कि यसले खाँदैन कि,
पर्यो।
अफरै अफर हो तँलाई ल आज
आगो खान्छ ल खुवाइदिए खान्छ
खाँदैन कि मलाई थाहा छ कि खाँदैन
बम्पर अफर हो।
अस्ति।
ए बाउको पैसा खर्च जान्छ भनेर होला कि नखाइदियो।
खाँदैन कि जतिसुकै मुखको नि रिसाइसकेपछि
ल हिँड, त्यसो म किनिदिन्छु ल आइज
त्यति
लु जाऊ न त अङ्कलसँग जाऊ,
हिँड आइज। तँलाई त्यो अनि तँलाई त्यो बन्दुक अनि निमिषा आन्टीलाई, ए निमिषा आन्टीलाई, निमिषा दिदीलाई यो कटर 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 गरेर बरफ मगाउने वाला।
मान्दैन कि यसलाई चाहिँदैन कि मलाई थाहा छ कि अब
ल हिँड ल
त्यो त
जाऊ
आइज।
निम्सा होइन, त्यो आशियाको छोरीलाई।
जाऊ न त,
खान जाँदैन म।
अहिले पड्काइन्छ नि,
भाइ कान त राम्रो छैन त
ठुलो पल्टिन्छ धेर।
भाइ, कान त कता राति सुत्ने बेला सिरानीमा अलिक चेप्टे क्या हो भाइ।
सम्झाउँदा नि नसम्झिने, भनेको नि नमान्ने,
भोलि हामीसँग काठमाडौँ जाने भनेको थियो कि थिएन यसले?
दिदी यो त फोहोरी रहेछ हेर्नु त, यहाँ कानमा, यहाँनिर कानमा हेर्नु त फोहोर।
लगेर उतै राख्दै सुनै दिँदैन त्यो चेप्रामा हो।
वहीँ पढ्छ अरे यो,
पढ्छ उहाँ पढ्यो भने यसको हाँची निकालिदिन्छ त्यहाँको सर म्यामले।
लोदर छ अरे यो, हो पढाइमा लोदर छ अरे, आउँदैन अरे।
मिस्टेक भइगयो नि सेरोफेरोको त।
लेख्नु त लेख्छ अरे तर के आएन अरे देवतला भन्दा। अस्ति के दुईवटा मिस्टेक भएको के नआएको रे?
चस्मा लगाइदियो अब क्यामेरामा भ्लगमा जो पायो त्यसले कहाँ त्यतिको अनुहार हेरेर हुन्छ त।
ए लाउँदैन।
देव जस्तो मान्छेलाई लगाइदेऊ न, मैले लगाइदिएपछि लाउँछ, ल्याउ न ल्याउ न,
देबु देबु
मान्दैन कि रिसाइसक्यो कि अब
चस्मा त लाउँछ।
दुईवटा के मिस्टेक भएको थियो अरे अस्ति इक्जाममा?
अहिले मैले टिपेर उता बाहिर लगाएर पछार्छु अहिले म, मलाई रिस उठ्दै आइसक्यो।
त्यसपछि आफू उठेर आउँछ।
अनि मैले तान्नुपर्ने यहाँ भएर फुर्केँ नि घर भएको भए यो टाढा भागिसक्थेँ मैले, लट्ठी खोज्दा खोज्दा यो ठाउँमा पुगिसक्थेँ। लट्ठी लिएर आउँदा मान्छे कोठामा गएर मलाई चाहिँ बाहिर राखेर ऊ भित्र ढोका लाएर बस्छ। घर भएको भए यसको मैले फेरि धेरै यहाँ घुर्किन लगा।
जस मलाई मेहन्दी चाहिँ मन पऱ्यो क्या खै, मेहन्दी चाहिँ एकदम मन पऱ्यो क्या, साउन लागेछ क्या, हरियो हरियो चुरा पनि मगाइदिन्छु ल।
अझ नङ पालिस पनि लगाइदियो भनेर थियो हिजो त।
हिजो चुरा लगाइरहेको थियो यसले।
हो हो त्यस्तो
छोडिदिने यसलाई, वास्ता नगर्नु न।
यसो नबोल्ने अब योसँग
ल हो छोडिदियो।
यसलाई धेरै वास्ता गरेर हो यस्तो भए।
कोही पनि नबोल्ने अब कोही पनि नबोल्ने
ल अब बन्दुक, एउटा बन्दुक किन्दैन,
कोही नबोल्ने। अब कसको बाइकमा चढेर जाँदो रहेछ हेरौँ हामी।
नबोल्ने यहीँ छोडेर जाने अब।
एउटा बन्दुक किन्दैन भनेर यत्रो रिस यार। आमा
नकिनिदिएको नि हो अरे यसलाई।
होइन मैले भन्नु खोजेको
थम्बनेलमा यसको अनुहार राखौँ है, बिगारेको अनुहार हाल्छु ल म।
किन चाहियो, यसले केही कुराको जतन गर्दैन।
अनुहार न दनुहार पाण्डे सुनुवार।
सन्तोकपुर मेला गयो किनिदिया छ, चोक आयो सूर्य मामाकोबाट किनिदिएको, मनोकामना गयो किनेको, अनि यसको जतन केही छ?
हेलो गाइस, हेलो गाइस। अहिले त जिस्की जिस्की आएको थियो त हाम्रो बाइकमा त पाण्डु।
अब मनोकामना हो र, मनोकामनाबाट त यस्तो ल्याएको होइन।
अब हामी चाहिँ घर जान लागेको। देवले रुएर भए पनि किनेरै छोड्यो गन। यता हेर्दा ए वा
देवले त नकिने हो कि मैले किनिदिए हो? देवले त चाहिँदैन मलाई चाहिँदैन भन्दै थियो हो।
ल यसलाई भिडियोमा यसो फकाउ मिलाएर।
देव चस्मा खोइ, ओइ चस्मा खोइ यसको। चस्मा लगाएर मान्छेले देख्छ अरे अलि यो अलि अगाडि छ चस्मा ल नलाउने।
अलि सर ल ल देव अलि सर